सुदूरपत्र मिडियामा म लवदेव धामी। आज कैलाली जिल्ला कारागारमा आइपुगेका छौँ हामी। जुन हिजो शनिबारको दिन जुन एउटा कहाली लाग्दो घटना भयो, कारागारमा कैदीबन्दीहरूबीच आपसी झगडा हुँदा 47 जना घाइतेसँगै 48 जना घाइतेसँगै एकजनाको जुन मृत्यु भयो, हत्या भयो। त्यसपछि कारागारको अवस्था कैदीबन्दीहरूले नै कारागारलाई नियन्त्रणमा लिए। कारागारलाई नियन्त्रणमा लिइसकेपछि जुन अवस्था हामीले देख्यौँ र त्यो अवस्था एकदमै डरलाग्दो थियो र जुन अवस्था नेपालको अहिलेकै इतिहासमा हेर्दा एकदमै कहाली लाग्दो अवस्था थियो। कैदीबन्दीहरूले नै कारागार नियन्त्रणमा लिएका थिए र त्यो अवस्था हामीले देखाउँदै गर्दा हिजो यहाँहरूलाई अवगत नै हुनुहुन्छ। र आज चाहिँ कैदीबन्दीहरूका जुन आफन्तहरू थिए, कैदीबन्दीहरूलाई नभेट्न पाएपछि ती पनि आक्रोशित बनेका थिए हिजो, र आज भेट्न पाइरहेका छन्, जुन आफ्ना आफन्तहरूलाई भेटिरहेका छन् र कसैले आफ्ना आफन्तहरू सकुशल भएको पनि जानकारी गराइरहेका छन् र आफ्ना आफन्तहरू सकुशल भएपछि आफ्नो तरिकाले अगाडि बढिरहेका छन् भनेपछि कोही चाहिँ आफ्ना आफन्तहरू अझै सुरक्षित हुन सक्दैनन्, यस्ता घटनाहरू आगामी दिनमा पनि हुन्छन् भनेर चिन्तित हुनुहुन्छ। जो आफ्ना सन्तानहरूलाई, आफ्ना आफन्तहरूलाई छुटाउनको लागि उहाँहरू पहल कदमी अगाडि बढाइराख्नु भएको छ र तीमध्ये 47 जना घाइतेहरूमध्ये धेरैको अवस्था गम्भीर रहेको छ भनेर पनि आफन्तहरूले हामीलाई जानकारी गराउनु भयो। जुन प्रशासन र प्रहरी प्रशासन, कारागार प्रशासनको कमजोरी हो भनेर पनि उहाँहरूले सरकार किन चाहियो सरकार भनेर पनि उहाँहरूले प्रश्न गरिराख्नु भएको छ। यसको उत्तर सरकार स्वयंले दिनुपर्ने आवश्यकता आएको छ। जुन हामीले यो नागरिकको गुनासो हो, जहाँ सुरक्षित संवेदनशील कारागार भनेर हामी चिनाउँछौँ, त्यही कारागारमा आज दुर्घटना हुन्छ र कारागारभित्रै जहाँ सुरक्षित स्थान मानिएको क्षेत्रमा नै एउटा कैदीबन्दीको मृत्यु हुन्छ र 47 48 जना घाइते हुन्छन् भनेपछि त्यहाँ सुरक्षित छ भनेर हामीले त्यसमा बुझ्न सकिने अवस्था छैन र असुरक्षित छ भनेर हामीले थाहा पाएका छौँ। आगामी दिनमा यो सुरक्षित हुन्छ भनेर यहाँ जेलर पनि नयाँ फेरिएको छन् र प्रशासनले पनि कडा कदम अगाडि बढाएको छ र यस सन्दर्भमा आफन्तहरूसँग हामी कुराकानी गर्नेछौँ। आफ्नो मान्छे भेटेर आइसकेका छन्। तपाईँको शुभ नाम?
रामचरण चौधरी।
तपाईँको भित्र को हुनुहुन्छ?
मेरो आफ्नो वडाको वडा सदस्य हुनुहुन्छ।
वडा सदस्यलाई भेटेर आउनुभयो?
भेटेर आएँ।
सन्चै हुनुहुन्छ उहाँ?
उहाँ सन्चै हुनुहुन्छ।
अब त्यो तपाईँले त्यो जुन अब तपाईँ अब आफ्नो वडा सदस्यलाई भेटेर आउनुभएको छ, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, तपाईँको आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पनि छ। तपाईँको त्यो भित्रको अवस्था तपाईँले कस्तो भेट्नुभयो? जस्तोमा अब कैदीबन्दीहरू नै कारागार नियन्त्रणमा लिए भन्ने पनि छ, तपाईँले के बुझ्नुभयो?
होइन, हामी त ब्लक एमा गयो। ब्लक एमा जाँदाखेरि हाम्रो एमा त्यस्तो खास केही छैन, हामी सुरक्षित छौँ भन्नुभयो उहाँहरूले।
ब्लक एका मान्छेहरू सबै सुरक्षित हुनुहुन्छ?
सुरक्षित छौँ भन्नुभयो उहाँले। अब भित्र जान पाइएन, बाहिरबाट सोद्धा देखेको हाम्रो उनीहरूको भनाइअनुसार हामी ब्लक एमा चाहिँ सुरक्षित छौँ भन्ने कुरा गर्नुभयो उहाँले।
तपाईँले देखेको के थियो अवस्था? अनि जस्तैमा अब यो जुन हिजो घटना घट्यो होइन, तपाईँले अब जस्तैमा प्रशासनको तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
जनप्रतिनिधि त होइन, तर जनप्रतिनिधि चाहिँ ठुलामा हुनुहुन्छ।
तपाईँले यसलाई कसरी हेर्नुभयो?
अब यो ठ्याक्कै अब के भन्ने यसलाई, अब जम्मै कुरा थाहा नपाएसम्म के भन्ने। अब उहाँसँग वडा सदस्यसँग सोद्धाखेरि हामी चाहिँ म चाहिँ सुरक्षित छु र उहाँसँगका साथीहरू हामी सुरक्षित छौँ भन्नुभयो उहाँले।
धन्यवाद।
ल, धन्यवाद।
आफन्त भेटेर आउनुभएका हुनुहुन्छ। तपाईँको शुभ नाम?
सोनापुरी राणा।
तपाईँले आफ्नो मान्छेलाई भेट्नुभयो?
भेटे हो हजुर।
तपाईँको मान्छे कस्तो हुनुहुन्छ भित्र?
ठिकै छ, मेरो मान्छे त राम्रै छ छोरा।
अब के भन्नु तपाईँको भित्र भएको मान्छेले तपाईँले?
केही भए छैन उनलाई।
सुरक्षित छौँ भने?
सुरक्षित छ।
अनि हजुरको नाम नि?
रच्छू राणा।
तपाईँले आफ्नो मान्छे भेटेर आउनुभयो?
भेटिया।
कस्तो हुनुहुन्छ उहाँ?
अच्छो है।
अच्छा है। अनि म सन्चै छु भनेर भन्नुभयो?
हाँ, सन्चै है।
तपाईँ अब ढुक्क हुनुहुन्छ?
मलाई त खाना पनि खाएन, रातभरि सुत्न पनि सुतेन, अहिले पनि खाना खाए छैन, हिजो पनि खाएन।
रात भर ना सोए हैं, रात भर ना सोए।
अब गएर खाना खानुहुन्छ?
धेरै चिन्ता लाग्यो बाबु, चक्कर जस्तो लाग्छ।
अब ढुक्क हुनुहुन्छ?
अब चिन्ता ढुक्क भयो।
अब देख चले अब ढुकुइए।
हस्, धन्यवाद।
दिमाग रहँदैन मान्छे पागल हो। त्यो मान्छे काम गर्दैन भन्ने त सबैलाई थाहा छ। एक छोरो मेरो टाउकामा साट लागेर घर अपाङ्ग भएर त्यस्तै आफ्नो दिमाग नभएको मान्छे छ। त्यही छोराका भरोसा थिएँ, अहिले त्यही छोराको इज्जत राख्न मन तमासा लाग्यो। यिनीहरूले कि त कानुन हो दिनु पर्यो। अब त्यहाँ हाल्नेवाला किन्नु पर्यो घर बेटे।
कि त हतियार नराखिदिएका भएखेरि नि, केही सरिया लकडी नराखिया भएखेरि नि केले हान्दा हुनु? हातै हातैले मन्टा फुट्टाउन् के? यिनीहरूले साधन राखिएका छन् भित्रमा।
मेरो माग मेरो छोरो छुटाइदिनु पर्यो। हाल्नेवालाले पनि
राम्रोसँग ताजा गरिदिनु पर्यो, औषधि गर्नु पर्यो।
ताजा गरेर मेरो छोरालाई बाहिर गरिदिनु पर्यो सर। म त्यति चाहँदछु। त्यहाँभित्र भयो भने मेरो छोरो कोही दिनमा मऱ्यो भनेपछि नि
लापरवाही छोड्नु भएन यसले।
पछि नराम्रो हुने।
यिनको लापरवाही गर्दामा यो काम भएको छ।
घाइते भएको छ सर।
छोरा घाइते छ, छोराको टाङ्गा लागेका छन्, 10-12वटा टाङ्गा लागेका छन्।
10-12 टाँका लागेका छन् मुन्टामा, पुरा
पुरा
तपाईँले भेट्न पाउनु भएन?
शरीरमा चोट छ, सरियाले हानेको छ।
बेड उता छ, हस्पिटलमा छ।
यस्तै गरेन भने जेलमा ल्याएको त होइन न बच्चालाई।
त्यहाँभित्र
केही सुधार होला, केही भन के सुधार होला भने पो यिनीहरूले जेलमा राखे हुन् त।
त कमसेकम 40-45 जना घाइते भएका छन्। यो कस्तो कानुन हो? यो सरकारको कस्तो कानुन हो यो?
यस्तो घाइते भएर मरन भनेर हाले त होइन नि त हाम्रो बच्चालाई यहाँ। यस्तो गर्न पाइँदैन। होइन भनेपछि निकालिदिनु पर्यो हाम्रा बच्चालाई। यहाँ सुरक्षित हर्न सक्दैन भनेपछि निकालिदिनु पर्यो, हामी आफै सुरक्षित गर्छौँ।
कुन केसमा गयो?
त्यहाँभित्र मिन माइसो को छ उहीसँग मिलाउनु पर्यो, उहीसँग बात गर्न दिनु पर्यो, मिन माइसोसँग बात
भित्र गोरु बाख्रा उड्या जस्तो गरेका छन्, त्यहाँभित्र हेरविचार छैन यिनीहरूले।
अब यो
यिनीहरूले हेरविचार
गर्न दिनु पर्यो।
प्रशासनको पनि कमजोरी छ, प्रशासनलाई के भन्नुहुन्छ?
प्रशासनलाई यही भन्नु लागेको छ, जिम्मा लिनु पऱ्यो। भोलिको दिन मऱ्यो कट्यो भनेपछि नि जिम्मा लिनुपर्छ यिनीहरूले, कि हाम्रो छोरालाई छोडिदिनु पर्छ।
एक मरिगयो त उहीको के हात भए त उको ज्यान खडा हुँदो भयो त सर, भन्नुहोस्।
एउटा ज्यान मरिसकेको छ, अर्ध घाइते छन्, अर्ध मरामर भएका छन्।
त्यो गया ज्यान खडा हुँदो भयो त। अब
अस्पतालमा भर्ती छ छोरो, अस्पतालमा भर्ती भएको भने अहिले त भर्ती भएको त भोलि मरुबाजु भयो भने यिनीहरूले जिम्मा लिने हो नि त। मरे जनताका छोरा मऱ्यो भनेर यिनीहरूले वास्तै नगर्यो भनेपछि नि यो सरकार के का लागि बनिएको हो? के को सरकार हो? बिना जनताको सरकार के चाहिने हो?
यो गोरु बाख्रा उड्या जस्तो गरेका छन्, भित्र जाने यिनीहरू बाहिर बाहिर मात्रै हेरेका छन्।
भेडा बाख्रा त हुन्न नि त, हाम्रा पनि इन्सानका छोरा हुन्।
त्यही त हजुरहरूलाई भेट्न दियो।
भेट त गरेर छोरा उतै छ, टाङ्को लागेको छ,
उहाँ हस्पिटलमा छ छोरा,
यहाँको मिन माइसो को छ त्यही माइसो भेट्नु पर्ने, यहाँ
पट्टी पट्टी लागेको छ।
पुरा मन्टो फुटिएको छ, पुरा हडामा रक्कल डक्कल पुरा यो शरीरमा चोट लागेर पुरा सरियाले हानेर
त्यही माइसो बातचित, त्यही माइसोसम्म बातचित गर्न पाउनु पर्ने।
जब यो जिम्मा लिन सक्दैन भने हुड्या किन यिनीहरूले?
त्यत्र खण्ड ती सरिया लुवा भन्न जसो भित्र यिनीहरूले राख्न किन दियो?
यिनीहरू माइसोले कि त तिम्रो छोरो लगिजाओ भनिकन हाम्रा साथ लगाइदिनु पर्यो, कि त ग्यारेन्टी लिनु पर्यो, जिम्मा लिनु पर्यो।
यी कानुन क्या छ यहाँभित्रको? त्यो रड सबै थोक भित्र हाल्ने भनेको छ नि। जेली क्याका लागि कैदी गरेका छन्, आज छाडिदिनु पर्छ यिनीहरू।
हामी परानी हाल्न दिँदैन हजुर छोराको।
बोल्नुभयो, भेट्नुभयो, के भन्नुभयो?
हजुर ठिकै छु म, चिन्ता नगर भनेर आयो।
अहिले राम्रो छ,
हजुर राम्रो छ।
अहिले ढुक्क हुनुहुन्छ त्यो हिजोसम्म त चिन्तित हुनुहुन्थ्यो नि त।
हजुर ढुक्कै। छोरा पनि ढुक्कै छ, म पनि ढुक्कै छु। हिजोदेखि चिन्ताले घरमा आपत्त छु सर। अब ठिकै छ।
तपाईँ हिजोदेखि यतै हुनुहुन्थ्यो कि घर जानुभयो?
नै घरबाट आएको चौमाला हो सर।
हजुर
राति सुने हौ हिजो भदै ऊ राखी बाँध्न आयो, ऊ बेला सुने हौ सर।
हजुर।
अब हिजो भेट्न पाइँदैन भनेर भन्यो। अन्त अघि भदौलाई फोन गर्ने, यहाँ ऊ छ भदौले भेट्न पाइन्छ आऊ फुपू भनेर आयो।
ए हजुरले भेट्नुभयो, अहिले के छ अवस्था?
हजुर सर ठिक छ सर, ठिक छ।
सब ठिक छ? के भन्नु चाहनुहुन्छ?
आफूको त केही त्यस्तो छैन अरे सर, ठिक छ।
जुन कारागारमा हिजो भएको जुन कहाली लाग्दो घटनापछि आफन्तहरू, जुन कैदीबन्दीहरूका आफन्तहरूले आज भेटिरहेका छन्, भेटेपछि कारागारको अवस्था आज सामान्य भइसकेको छ। उहाँहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ, आफूहरूका मान्छे सुरक्षित छन् र हामी सुरक्षित छौँ भनेर उहाँहरूलाई जानकारी गराइराख्नु भएको छ। जुन घाइतेहरूका आफन्तहरू हुनुहुन्छ उहाँहरूले भने चाहिँ अलिक चिन्ता व्यक्त गरिराख्नु भएको छ, आफ्ना मान्छेहरूलाई सही उपचार हुनु पर्यो र सही उपचार पछि मात्रै कारागारमा फेरि ल्याउनु पर्यो भन्ने उहाँहरूको माग छ। आफ्ना मान्छेहरूलाई सुरक्षित हुनुपर्छ भन्ने उहाँहरूलाई भने अलि चिन्ता रहेको छ। र समग्र कारागारको अवस्थाको जुन यहाँका नागरिकहरूको हामीले विचार बुझ्दाखेरि चाहिँ यहाँका नागरिकहरूले हाम्रा मान्छेहरूलाई सुरक्षित गर्नुको लागि कारागार नै सुरक्षित हुनुपर्छ, यसको थप व्यवस्थित गरिनुपर्छ, भौतिक संरचना सही तरिकाले बनाउनुपर्छ भन्ने हाम्रा यहाँका स्थानीयहरूको माग रहेको छ। र यस्तै जानकारीको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। म लब्धि धाम बिदा हुन्छु। नमस्कार।